जुगल हिमशृङ्खला, आमा ज्योमो याङ्री र पाँच पोखरीले चिटिक्क सुहाएको जिल्ला हो सिन्धुपाल्चोक। त्यही सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 3 साबिकको बतासे भुवा गाउँमा 2051 साल चैत 11 गते आइतबारका दिन बुबा गर्वी लोप्चन र आमा पुम्साङ ललुङबाको कान्छो छोराको रूपमा जन्मेका हुन् आसमान लोप्चन। तीन दिदीको कान्छो भाइ आस गर्दा गर्दै जन्मेकोले नाम नै आसमान रहेको हो। भुवा गाउँमा जन्मे पनि आसमानको बाल्यकाल भने सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारामा बित्यो। उनले आफ्नै जन्मभूमि भुवा गाउँको नजिकै रहेको विद्यालय श्री रामेश्वर आधारभूत विद्यालयमा क ख सिकेका हुन्। तर बाँकी भने श्री बनदेवी माध्यमिक विद्यालय भुलभुलेमा पढेका आसमान स्कुले दिनदेखि नै नाच्नमा खुब लगाव राख्दथे। विद्यालय जीवन जब 2067 सालतिर एसएलसी पास गरे र त्यसपछि सुरु भयो आसमानको रेडियो यात्रा। रेडियो सिन्धु 105 मेगाहर्जबाट सञ्चार यात्रा सुरु गरेका उनी सिन्धुपाल्चोक जिल्लाको पहिलो तामाङ भाषाका समाचार वाचक समेत हुन्। रेडियोमा काम गर्दा गर्दै मोडल बन्ने, म्युजिक भिडियो खेल्ने भन्दै काठमाडौँ हुर्किएका आसमान लोप्चन फेरि काठमाडौँमा पनि रेडियोमै थन्किनु पर्यो। काठमाडौँको सीजेएमसी एफएममा कार्यरत हुँदै गर्दा मोडल बन्ने चाहना बोकेका आसमानले अनेक प्रयास गर्दा पनि मोडल बन्ने अवसर नपाएपछि आफै गायक बन्ने निर्णय गरे र 2071 सालमा आफ्नै स्वरमा गीत रेकर्ड गराए। आस्याङकी छोरी क्या राम्री, हेर्दामा बोलेको जुन जस्ती, छोऊ त भने दाग लाग्ला, देख्दामा असली सुन जस्ती भन्ने गीत आफ्नै शब्द र स्वरमा रेकर्ड गराए, जुन गीतका संगीतकार विशाल काल्तान हुन्। त्यसपछि निरन्तर गीत संगीतमा लागेका आसमान अहिले खान्दोके सेलो गायक आसमान लोप्चन बनेका छन्। 3 दर्जन जति गीत रेकर्ड गराइसकेका आसमानले मौलिक भाका खान्दोके सेलोलाई आफ्नो प्रमुख गायन शैली बनाएका छन्। आफूलाई गायक भनेर केही हदसम्म चिनाउन सफल भएका आसमान लोप्चनले संगीत कर्मकै क्रममा देश तथा विदेशका विभिन्न स्टेजहरूमा गीत गाइसकेका छन्। हसिलो, मिजासिलो र बोलिरहने स्वभावको गायक आसमान लोप्चनले दुबई, सिङ्गापुर, मलेसिया, बेलायत, कुर्दिस्तान, इराक जस्ता देशमा सांगीतिक भ्रमणहरू गरिसकेका छन्। हो, आज तिनै युवा गायक, खान्दोके सेलो गायक आसमान लोप्चनलाई सुनौँ, हेरौँ र रमाइलो गरौँ। लासो फ्याफुल्ला।